यहाँदेखि ओइ ओइ यस भाइसँग रेस्ट। साइकल बिग्रेर भाइले बोकिरहन्। सो त्यही अब त्यहाँ गएर बनाउनु पर्छ। मेन कुरो त बन्छ कि बन्दैन भन्ने कुरो। यस्तो भयो, टिली नै भाँचियो ल। ए, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लग। आज हामी जानेछौँ चरङ्गेको लागि। सो स्याटरडे राइड होइन, चरङ्गेसम्मको राइड हुन्छ। सो बबाल हुनेवाला छ आज। मेरो भाइ एकदम जोसिएर आइरहेछन्, हेलमेट पनि लगाएर। अनि मेरो भाइ। सो गाइस, हामी तिनजना छौँ। सो गाइस, खतरा रमाइलो हुनेवाला छ। सो गाइस, let's go, यहाँबाट जाउँ। बहुत घाम भइरहेछ हाम्रो अहिले त्यहाँ ट्याक्क दिउँसो कति बज्यो अनुज भाइ?
1।
ल ल, 1 बजिसक्यो होइन?
12।
1:12 भयो। ल गाइस, हाम्रो टाइम भनेको 1:12 भएछ, 1 बजेर 12 मिनट। सब हामी यहाँदेखि जानुपर्छ होइन? त्यो केटा रेडी हो? ल बबाल हान्नुपर्छ है स्याटरडे राइड। ल सो गाइस, ल रेडी, ल म पनि रेडी भइसकेको छु। हामी तिनजना छौँ, एकजना अनिस भाइ, बिचमा छौँ निरज भाइ, अनि लास्टमा म छु। केटाहरू पुरा फर्ममा छ आज चाहिँ गाइस होइन, बबाल हुन्छ। भाइले बिचरा बिना ब्रेक चलाएन साइकल। निरज भाइ डेन्जर हो क्या। सही हो, सही हो। यति नै बच्छ क्या भरे भन्ने गर्नु। ओ डेन्जर हल्ले क्या साइकल निरज भाइको। ओइ ओइ ओइ, हेर न के हो यो। एकछिन एकछिन भाइहरू जान्छ हाल्छ चाहिँ। ओइ ओइ ओइ, खतरा हल्ले है साइकल त। लास्टै घाम लागेको आज चाहिँ यार, किन ओइ ओइ। गर्छ केटाहरूले गर्छ। हाल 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 सिधा हाल। लगायत हाम्रो हाइवे बाटो। जाउँ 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 जाउँ। बहुत भिड छ त बाटो त रे। ओके हेर्नु है मेरो भाइ। ल केटाहरूको राइड सुरु भइसक्यो। अब यहाँ एकजना त्यहाँदेखि गयो, एकजना यहाँ चिलमा छन्। केटा ए ए ए ए ए सो सुरु हाम्रो यहाँदेखि। ओ निरज भाइ, let's go केटा हो। ओइ ओइ ओइ, ओ ओ ओ, तर हेरेर चाहिँ हिँड है केटा हो यहाँदेखि। ल गाइस, ओइ ओइ ओइ, है ब्रेक पनि काम लागेन त। ओइ यहाँ त डेन्जर छ यताको बाटो त गाइस यार। निरज भाइ कहाँ गयो? ओए सही हो सही हो। केटाहरूले गर्छ केटाहरूले गर्छ। यस भाइसँग रेस्ट पऱ्यो केटा हो। निरज भाइ आयो आयो आयो। यस ओइ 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 र आत्मा डेन्जर साथी निरज भाइ यार। ल ओ ओ ओ दामी दामी। अब यहाँदेखि कहाँ जानु पर्यो? दुइटा बाटो छ यहाँदेखि। यहाँ दुइटा बाटो छ, कहाँदेखि जानु भन अब केटा। हामी चाहिँ यहाँ ट्याक्क भित्री बाटोमा आएछौँ, बस एकछिन बस। तर हाम्रो भाइरल रोड भयो होइन, हामी यताबाट आएको, बाटो यताबाट छ तर हामी चाहिँ यताबाट आएको क्या। अरे भन केटा। यहाँ चाहिँ हामी एकदम एकछिन रेस्टमा छौँ, त्यस पछाडि हामी जानुपर्छ भित्रबाट बाटो। केटा ल है भयो थकायो यार, यति सानो सानो राइड लिने होइन, दामी यार। गर्मी पनि भयो क्या। सो गर्मीले पनि बहुत पेलिरहेको छ गाइस यार मौसम है। अब मेरो भाइ ल गाइस, यो जङ्गलको बाटो छ थोरै यसबाट, अहिले दामी अफरोडिङ छ क्या यहाँदेखि चाहिँ। सो गाइस ल केटाको जङ्गलको बाटो, केटाहरूले रमाइलो गरे आजको। ल ओइ ओइ ओइ, हात पनि छोडी जाने केटाहरूले, हान्छ हान्छ हान्छ। निरज भाइ आयो आयो, भगायो भगायो। ओइ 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 केटाहरू ल ओइ, बिच बाटोमै काट्छ त यार। ल पुरा ब्लक गर्दैछ बाटो है। त्यहाँदेखि लग्यो केटाहरू त्यहाँ झर्ना अल्छी मारेर केटा। ओइ ओइ ओइ, अँ अँ ल गर्छ। यहाँ चाहिँ ब्लक छ क्या। हिँड हिँड हिँड, आराम आराम हिँड, आराम आराम त कन्टिन्यू हिँड, continue, slow slow but continue चाहियो नि त गाइज। राइडमा फेरि अलिकति स्ट्यामिना पनि चाहिन्छ क्या यसको लागि। सो केटाहरू पुरा प्रिपेयर भएर आइसकेका छन्। केटा हो, यहाँ त कालिज सालिज पाउँछ नि, कालिज हेर है केटा, कालिज, कालिज सालिज पाइन्छ नि यतापट्टि त।
पोलेर खानुपर्छ त।
पोलेर खानुपर्छ केटा, भेट्यो भने हान्नुपर्छ,
पस्छ पस्छ।
हान्नुपर्छ। ए ओइ ओइ, ल गाइस, बाँदर देख्यो, बाँदर। ल कहाँ गयो? ल केटा, ल गाइस, बाँदर। ओइ छोटे, हट हट हट, ओइ ओइ ओइ, ल चाहिँ बाँदर यार माथिपट्टि। होइन, जङ्गलमा गयो, एउटा रुखमा चढेछ, यतापट्टि नि बाँदर छ गाइस। ल यो एरिया पुरै जङ्गली जनावरहरू बेसी पाउँछ क्या। तपाईँको बाँदर भयो, अनि यहाँ हाम्रो बँदेल पनि गाउँ पाउँछ नि केटा, बँदेल। डेन्जर छ नि ठाउँ त यो। आवाज ओइ रुख ढलेछ अरे, नुकेर हेर्ने क्या, नुकेर नुकेर नुकेर। ओइ मै नुक्न मिलेन त यहाँ त, यत्रो ठुलो काठ रहेछ यहाँ त। के भयो, के भयो?
त्यहाँबाट कसले हाल्न सक्छ त्यहाँबाट?
ए ल होइन होइन होइन, यस्तो बाटो छँदैछ केटा। ल हाम्रो यो अफरोडिङ बाटोमा यस्तो भइहाल्छ नि केटा, होइन? सानोतिनो सानोतिनो अवरोध त भइहाल्छ नि गाई, जङ्गलको बाटो छ त्यही पनि। ओइ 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 ओइ, यतिले बच्यो दिनेश भाइ। बाटो ल भाइले यता बाटो लिएको छन्। ओइ ओइ ओइ, झरेको झरे झरे, चेन्ज चेन्ज झरे। ओइ ठिक छ नि होइन, त ठिक छ ल, चेन्ज झऱ्यो भाइको। ओइ ओइ ओइ, केटाहरूले जङ्गलमा हालिदियो हालिदियो हालिदियो। ल गाइस, स्याटरडे राइड विथ जङ्गली राइड। ओइ बब्बाल ठाउँ ल, ठाउँ चाहिँ दामी। ल गाइस, फाइनली खोला। हाल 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 केटा हाल। ओइ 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 ओइ, मा के हो, मलाई त गाह्रो गरायो केटा, यहाँबाट त खोलामा पऱ्यो नि त। आरामले हिँड, आरामले यार।
यो ठाउँ त डेन्जर रहेछ।
साइकल बसाएर हिँड्नु ल। यहाँदेखि आएको, यहाँ खोला रहेछ क्या सब। यहाँदेखि फेरि हामी छिर्छौँ भित्रपट्टि। ओ भाइहरू अड्किसकेका छन्। है आए डेन्जर बाटो यार। है चप्पल चिप्लो भयो नि त फेरि केटा हो।
एक तरिकाले
ल झन् राम्रो, झन् राम्रो ठाउँ निस्केछ। आमामा यार, हेच यो हो नि त जङ्गलको बाटो त केटा हो। ओए
यो रियल जङ्गलको बाटो।
अमेजन गाइस, अमेजन। ल गाइस, हामी चाहिँ हाइवेमा निस्केको छौँ यहाँबाट, अनि हामी हाइवे क्रस गरेर जानुपर्छ क्या अगाडिपट्टि चाहिँ।
खोइ हाइवे छ।
हामीलाई चरङ्गी पुग्नु छ नि त गाइस, चरङ्गी पुलमा सब यहाँदेखि। ओइ ओइ एक्सिडेन्ट। खोइ के भयो?
कहाँ अड्क्यो, कहाँ अड्क्यो?
केही भएन नि होइन? ल भाइको थोरै भएन,
चलाउँदा एकचोटि साइकल।
चल्छ चल्छ।
कहाँ अड्क्यो कि त?
खै ए रनमती गियर, खै गियर अड्क्यो, ब्रेक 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 जाम भयो।
एलङ्की चाहिन्छ कि त्यो एउटा?
ए यहाँ ठोक्यो यार।
खोइ यहाँ छोइयो है।
यहाँ छोयो क्या, नट चाहिन्छ नट। जाम भएछ क्या साइकल चाहिँ, हेर त लगाएर चलेकै छैन क्या। सो यसलाई बनाउनु पर्ने हुन्छ।
यहाँ छोइयो कि?
धन्न भाइ यहाँ लोट्यो यार, हल्का त लोटिसकेको छ, अब यो बनाउनु पर्छ भाइ। यस्तै छ केटा गाइस। ल त्यसो केटा हो। ल भाइले यहाँ साइकल बोक्नु परेछ होइन, यस्तो छ हालत। ल ए नट खोलेर गर्नुपर्छ, हुन्न यसरी। चलाउ त, चलेको छैन होइन? ल पुरै जाम भयो क्या। चले सोलो। ए उता बाङ्गो भयो फेरि, बाङ्गो भयो कि
आइ के भयो बे? ए यहाँको यो उड्क्यो के?
तनाव भयो नि केटा यार। यहाँ त फेरि साइकल बिग्रियो नि त मेरो भाइको, होइन भाइ?
यहाँ कुदाउनै नपर्ने के?
तनाव भयो यार।
यहाँबाट उकालो आइरहेको थियो, हल्का समस्या भयो नि त, यहाँ टायरले पुरा छोइरहेको क्या। यो भनेको चिज फेरि जो राइडमा हिँड्नुहुन्छ साइकलको लागि उहाँलाई एकदम थाहा छ, जसलाई थाहा छ यो एकदम यहाँबाट चाहिँ गयो क्या, गाह्रो भयो नि त। ल दुईजनाले उचालेर हिँड्नुपर्ने भयो ल यसरी। ए केटा हो यस्तो पनि ल गाइस राइडमा यस्तै हुन्छ होइन, कहिले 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 ए भाइको साइकल बनाउनै पर्ने भयो यार।
उता हिँड त। यस्तो गरौँ न त। ओइ तेल साइकललाई एउटा यता राखौँ, एउटा यता यस्तरी
यस्तो भयो यार भाइको साइकल यार, तनाव भयो। त्यसरी हाल्ने ल केटा ल भाइले यार जोगाड गरेका छन्। ओइ दिमाग त लगायो त यार। लु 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 केटा लु। ल ल जस्तो भएछ आजको राइड हाम्रो, तनाव भयो नि त यार, अहिले बनाउनै पर्ने भयो जसरी पनि। त्यहाँ बन्छ कि बन्दैन भन्ने कुरो होइन।
जस्तै के गर
झर्लाई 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 ल हरे बिजोग हरे बिजोग, साइकल बिग्रेर गाइस राइडमा।
यस्तै के गर नराम्रो एनएसहरू देखाउँछ। झन् उतै गएर
ए अब के बोक्छौ?
बोकेर आउनुपर्छ म पुग्छ। भाइ झन् टाढा कति टाढा थियो झन्।
ल भाइले बोक्दै साइकल बिचरा राइडमा आएको थियो मेरो भाइ यार।
बिचरा दुवा पौडी हो।
ल भाइ यार तनाव भयो नि त मेरो भाइलाई बिचरा। ल हेलमेट पनि, हेलमेट त ननिकाल मेरो भाइ। ल ल ल हो सेफ्टी हुन्छ नि हो त्यसरी। यता त निरज भाइ यो हो कि अस्ति पारा केटा राइडर भनेको यस्तै के हुन्छ केटा हो, राइडर बन्न गाह्रो छ नि त।
स्कुटीको कमजोरी बेला
ल साइकल बिग्रेर भाइले बोकिरहन्। सो त्यही अब त्यहाँ गएर बनाउनु पर्छ। मेन कुरो त बन्छ कि बन्दैन भन्ने कुरो बन्छ होला सायद, त्यहाँ गएर बनाउनु पर्छ। नजिकै छ केटा हो, ल आरामले बोकौँ, नभए यो हालौँ ल कि यसमा हाल्ने हो, बोक्छौ?
हो त्यो दुइटैले हालौँ कि।
भाइले बोकेछ नि यार। भाइले आज मगरको पावर निकाल्छ, मगरको पावर। ल यस
तन्दुरी चिकन
हुन त यो पीडा गाछ बोक्ने थाहा हुन्छ होइन, हामी हेर्नेलाई थाहा हुँदैन। सो त यो यस्तो भएको छ आजको माहौल, आजको स्याटरडे राइडमा। अनिस भाइ उता भाइले पुरा हेरिरहन्, मान्छेले हेरे यतापट्टि केही हुन्न ल, यतिको त भइहाल्छ नि होइन गाइस, राइडमा आइसक्यो केही न केही भइहाल्छ ल। टिल्लै भाँचिएर
तिनले त्यसको सुरुमै भएको थियो कि
यो के हो यो?
यत्रो धेरै भएको थिएन कि
यस्तो भयो टिल्ली नै भाँचियो त। ल के गर्नु त्यसले अब?
साइकल बेच्दिनु
अलिअलि त ए एउटा दुइटा तिनवटा चारवटा पाँचवटा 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 टिल्ली भाँचिएछ यार। यो त हुन्न नि मेरो भाइ, के नै हो यहाँ हुँदैन के?
अहिलेको लागि हुन्न, चल्ने टाइपको चल्ने पनि हुन्न।
अहिले चल्दै चल्दैन टिल्लीले।
चल्दैन।
यहाँ बाइकमा पसलसम्म चाहिँ लानुपर्ने भयो, साइकल चाहिँ लास्टै भयो गाइस होइन। डेन्जर भयो नि त यार, पुरै भाँचियो क्या। अनि भाइले हालिदिन्छ, हालिदियो हालिदियो। अब यसलाई पसलमा लानुपर्ने भयो गाइस। ल भाइहरूको बाइक आएर यहाँ रोकेका छौँ कि हामी चाहिँ।
यहाँ यहाँ सस्पेन्सनमा छ यसले सस्पेन्सनमा छ यहाँ।
ल अब त्यहाँ पसलमा जानुपर्छ हो, जाउँ। अनिस भाइ अनएक्सपेक्टेड हुन्छ भने केही हो क्या राइडमा, केही सोचेको थियो केही भएन। यस्तो भयो साइकलको हालत अनि कहाँदेखि यार,
हावा धेरै हालेर रहेछ कि दाइ?
हावाले होइन होला।
नाइ मतलब टिल्ली चाहिँ हो कि, तर हावा धेरै हालेर टिल्ली त्यस्तो भएको रहेछ, मलाई थाहा थियो कि।
बन्छ त यो, बन्छ यो बिजोगै भइसक्यो नि त, पुरै टाइटै भयो त। अनि फ्री गर्नुपर्ने, त्यत्रो टिल्ली भाँच्यो त, अनि पुरै टिल्ली भाँचेर बिजोग भयो नि त यार। सो the guys ल भाइको साइकल यस्तो भएर बसेको छ। यस तनाव भयो, सबै यहाँदेखि फर्किनुपर्छ किनभने अब हाम्रो भ्लग क्यान्सल भयो गाइज होइन, किनभने पुरा राइड गर्न सकिएन। भाइको साइकल बिग्रेछ क्या, अनि बनाउनु पर्ने छ, टाइम लाग्ने रहेछ त्यसलाई बनाउनलाई चाहिँ। सो त्यही हामी यहाँदेखि फर्किनुपर्छ गाइज। ल बहुत दुःख भएछ आज चाहिँ। अब नेक्स्ट राइड चाहिँ खतरा हुनेवाला छ सो गाइज होइन। सो आजको चाहिँ क्यान्सल भयो, अब भाइलाई पनि दुःख लागिरहेको छ। सो गाइज अब हामी यहाँदेखि फर्किनुपर्छ। सो आजको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला, अनि च्यानलमा नयाँ चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। सो अहिलेको लागि हामी बाई, नेक्स्ट भ्लगमा भेट्छौँ होइन। सो गाइज ल बाई।